कैलाश सिरोहियाको पक्राउ पछि महजोडी मदन कृष्ण श्रेष्ठ, हरि बंश आचार्य यसरी विवादमा मुछिनु भएको छ, जुन कुराले म अत्यन्तै दुखी छु, किनकि उहाँहरू भनेको दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ जो देशको गहना। यति दिग्गज व्यक्तित्वहरूले पनि खै जानेर अथवा अन्जानमा, बुझेर अथवा नबुझेर कैलाश सिरोहिया चाहिँ उनी भनेको लोकतन्त्रको लागि लडेका हुन्, उनी चाहिँ निर्दोष छन् भन्दै जो कृत्य नागरिकताको अभियोगमा उहाँलाई पक्राउ गरिएको छ, कृत्य नागरिकताको उहाँ दोषी हुनुहुन्छ, उहाँलाई के छानबिन गर्न नपाउने? यही विषयमा हाम्रो ईश्वर सरले आफ्नो विचार यसरी व्याख्या गर्नुभएको छ। एकैछिन त्यो विचार सुनाउन है।
हामी यो जुन देशमा
यहाँ एउटा अन्तर्वार्तामा महजोडीहरूले के भन्नुभएको रहेछ भने कैलाश
हजुर,
सार्वजनिक वास्तविक
सिरोहिया भनेको हामीसँगै लोकतन्त्रको लागि लडेको व्यक्ति हो, उहाँ एकदम निर्दोष हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ भनेर अन्तर्वार्ता दिनुभएको रहेछ।
र अहिलेसम्म विशेष गरी
हजुर,
उहाँहरू जस्तो प्रबुद्ध व्यक्तिले पनि नबुझेको एउटा कुरा चाहिँ अहिलेसम्म के रहेछ भने नि, लोकतन्त्रको लागि लडेको भन्ने बित्तिकै जो कोही मान्छे निष्कलङ्क हुँदैन र निर्दोष हुँदैन।
हामीले संस्कृत अथवा अभियानमा र यो अहिलेको प्रथम प्रगतिशील एउटा
यदि त्यस्तो हुन्थ्यो भने नि कैलाश सिरोहिया भन्दा त हाम्रा नेताहरू बढी निष्कलङ्क र निर्दोष हुन्थे,
वातावरण
हो,
नेपाल श्रेष्ठ
किनभने सिरोहियाले भन्दा बढी लोकतन्त्रको लागि त हाम्रा नेताहरू लडेका छन्, ज्यान दिएका छन्, परिवार त्यागेर हिँडेका छन्, होइन? तर हाम्रा नेताहरू निर्दोष छन् त, निष्कलङ्क छन् त।
अहिले चाहिँ यो मात्र अदालतको कुरा भयो, अदालतको
भ्रष्टाचारमा जाकिने हाम्रै नेता, विभिन्न काण्डमा जाकिने हाम्रै नेता, अघि नि त। त्यसैले लोकतन्त्रको लागि लडेको व्यक्ति हो भन्ने बित्तिकै उनलाई चाहिँ निर्दोष र निष्कलङ्कको ट्याग लाउनु चाहिँ यो गलत अर्थ हो
मलाई जस्तो लाग्छ अदालतले निर्दोष साबित होला र
गलत हो, मिल्दैन,
है।
कैलाश
कैलाश सिरोहियाले लोकतन्त्रका लागि लडेका होलान्, तर उनलाई पनि त एउटा कुरामा कलङ्क लाग्यो,
आफ्नो ठाउँमा छ,
सुन्दाखेरि
एउटा कुरामा उनी दोषी देखिए, त्यसका लागि उनलाई अदालती प्रक्रियाको लागि अहिले थुनामा लगिएको छ। त्यो अदालतको कुरा हो नि त।
मुनिको समस्या आयो।
अदालतमा लगिसकेको कुरालाई चाहिँ लोकतन्त्रका लडेको व्यक्ति हो, उहाँ निर्दोष हुनुहुन्छ भनेर चाहिँ भन्न मिल्छ र?
यसले पनि कोसिस गर्दाखेरि
मिल्दैन,
लोकतन्त्रको लागि लड्नु बेग्लै कुरा हो र नागरिकता कृत्य बोक्नु बेग्लै कुरा हो।
के भन्दाखेरि रामायण राम लक्ष्मणले
हो त नि।
यो कुरालाई चाहिँ हाम्रा महजोडी जस्ता प्रबुद्ध व्यक्तिले नै नबुझेको देख्दा चाहिँ मलाई एकदम चकित लागेर।
रावणसँग के भने कोसिस भनेको दान दान दण्ड
चकित मात्रै होइन सर, दुःख पनि लागेको छ। तपाईँको भनाइप्रति म सम्मान गर्दछु सर। जसरी हाम्रो ईश्वर मेवाङ सरले चाहिँ केही व्याख्या गर्नुभएको छ होइन, तपाईँहरूले सुन्नुभयो हो पनि, म पनि यही भन्न चाहन्छु के कैलाश सिरोहिया एक दोषी भइसकेपछि उनलाई पक्राउ गरेर उनीमाथि छानबिन गर्न मिल्दैन र? मिल्छ, मिल्नु पनि पर्छ। यहाँ कैलाश सिरोहिया मात्रै होइन, यहाँनिर देशको प्रधानमन्त्री, गृहमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रपति होस्, चाहे जोसुकै होस्, सबैलाई पक्राउ गरेर सबैलाई छानबिन गर्न जरुरी छ, गर्न मिल्छ पनि, गर्नु पनि पर्छ। तर यहाँनिर हामीमा के प्रविधि बढ्यो भने आफूलाई मन परेपछि त्यो मान्छे गलत भए पनि सही नै हो बनाइदिने हो। यो प्रविधिले गर्दाखेरि आज देश कसरी गुज्रिरहेको छ। अचम्मको कुरा त जो कैलाश सिरोहियालाई पक्राउ गर्दाखेरि जति भए भरका पत्रकारदेखि लिएर नेता, कलाकार सबै कैलाश सिरोहिया चाहिँ निर्दोष हुन्, उनी दोषी होइनन् भन्दै यसरी रोइलो मचाएको देख्दाखेरि मलाई हाँसो पनि लाग्यो, दुःख पनि लाग्यो। के एउटा दोषीलाई छानबिन गर्न त पाइयो नि, पक्राउ गर्ने बित्तिकै उसलाई आजीवन जेल कैद गर्ने त होइन भने एउटा व्यक्ति जो दोषी कृत्य नागरिकताको दोषी भइसकेपछि उनलाई छानबिन गर्न जरुरी छ नि। कि तपाईँहरू पनि त्यस्तै कृत्य नागरिकता बोक्नु भएको छ र? सायद छैन होला। चाहे जेसुकै होस्, तपाईँहरू जस्तो दिग्गज व्यक्तित्वहरू आज यो उमेरमा आएर यसरी सारा जनताको गाली गलोच खाँदै गर्नुहुँदाखेरि मलाई दुःख लाग्यो, मलाई दुःख लाग्यो। यो उमेरमा होइन, आजसम्म कहिले पनि नराम्रो नगरेको, नभनेको दर्शकहरूले यति धेरै रुचाउनु भएको तपाईँहरूलाई, तर तपाईँहरूले खै जानेर गर्नुभयो, अन्जानमा गर्नुभयो, बुझेर गर्नुभयो, नबुझी गर्नुभयो, तर जुन तपाईँहरूको व्याख्या, तपाईँहरूको तर्कले आज तरङ्ग मचाएको छ जनतामाथि अथवा चाहिँ दर्शकमाथि। खै के भन्ने विडम्बना। तपाईँहरू आज यो उमेरमा आएर गाली खाँदै गर्दाखेरि मलाई दुःख लाग्छ। तर म एउटा अनुरोध पनि गर्न चाहन्छु मित्रहरूलाई, मित्रहरू गाली गलोच चाहिँ नगरौँ, आफूलाई चित्त नबुझेको कुरा छ भने सभ्य भाषामा कमेन्ट गरौँ होइन, आफ्नो विचार व्यक्त गरौँ होइन, तर गाली गलोच चाहिँ नगरिदिउँ है, किनभने उहाँहरू पनि नागरिक हुनुहुन्छ। तर के गर्ने, उहाँहरूले बुझेर गर्नुभयो अथवा नबुझी गर्नुभयो, उहाँहरू जस्तो दिग्गज व्यक्तिहरूले त बुझ्न त पर्ने। जे गर्नुभयो उहाँहरूले जुन खालको व्याख्या गर्नुभयो, जुन खालको प्रतिक्रियाहरू दिनुभयो महजोडीले, यो चाहिँ एउटा चाहिँ दोषीलाई संरक्षण गर्नु भनेको गलत हो। त्यो लोकतन्त्रको लागि लडोस् अथवा गणतन्त्रको लागि लडोस् अथवा चाहिँ राजतन्त्रको लागि लडोस्, जुनसुकै तन्त्रको लागि लडोस्, त्यो लड्नु भनेको आफ्नो ठाउँमा छ। दोषी भइसकेपछि जो कसै पनि पक्राउ पर्नुपर्छ, उनलाई छानबिन हुनुपर्छ। भएन भएन अहिले उनी बिमारी भएका छन् रे, ल हेरौँ यो देशको नेताहरू पक्राउ परिसकेपछि बिमारी हुने यो सिस्टम अब परिवर्तन गर्नुपर्छ। नेपाल सरकारलाई म यो अनुरोध गर्दछु, अब यो सिस्टम बद्दर गर्नुपर्छ। जब जो कोही पनि पक्राउपछि बिमारी हुन्छ भने उनलाई बिमारी होइन, उनलाई जेलभित्र कोच्नुपर्छ, अझै पनि सेन्ट्रल जेलभित्र कोच्नुपर्छ, त्यस्तो खालको व्यवस्था गर्नुपर्छ अब। किनभने नत्र भनेदेखि हरेक नेताहरू चाहिँ भ्रष्टाचार गर्छन्, अनेकै लुट तन्त्र मचाउँछन्, अनि जब पक्राउ परिसकेपछि बिमारी हुन थाल्छन्। हो, यो पुरानो प्रविधि अब हट्नुपर्छ है। नेपाल सरकार गृहमन्त्रीज्यू, यो हट्नुपर्छ। यति भन्दै म तपाईँहरूकै समापन साथी सुजन बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।